सत्तामा पनि कम्युनिस्ट पुग्ने, प्रतिपक्षमा कम्युनिस्ट पुग्ने, यो आफै विचित्रको अकम्युनिस्ट कुरा हो क्या। कोही न कोही त अकम्युनिस्ट छन् कि सबै अकम्युनिस्ट छन्, नभए कोही कम्युनिस्टमा सत्तामा पुग्ने कोही विपक्षमा रहने किन हुन्थ्यो? कि दुइटै पुग्थे कि दुइटै बाहिर हुन्थे? ठिक छ, कि दुवैपट्टि भयानक भयानक गल्ती छन् कि दुवैपट्टि कोही न कोही त दोषी होला। अहिले म को दोषी होला भन्ने मेरो ठाउँ होइन, समीक्षा गरौँ। यो 75 वर्षको कम्युनिस्ट आन्दोलनको समीक्षा, विचार गोष्ठी गरे पनि समीक्षा, त्यसैभित्र कमरेड पुष्पलाल पनि आइहाल्नुहुन्छ। समीक्षा गर्ने भनेको अवैयक्तिक समीक्षा हो, कुन नेताले के ल्यायो भनेर होइन कि कुन बेला के गर्नु पर्थ्यो के गर्यौँ त्यसको हामीले समीक्षा गरौँ। 50-60 लाख मान्छेहरू अहिले गएका छन् विदेश, कसको पालामा गए? 46 सालपछि 60-70 लाख मान्छेहरू विदेशमा गएका छन्। यी नेपालीहरूको देशमै बसेर दसनौनी खियाएर जीविकोपार्जन गर्ने र देशलाई समृद्ध बनाउने हक कसले खोज्यो? कम्युनिस्ट नाम भएका दलहरू र काङ्ग्रेस दलहरूले नै खोजेको। हाम्रै शासनकालमा राष्ट्रियतामा प्रतिगमन भएको छ, जबकि त्यो गर्नेमा कम्युनिस्टहरू पनि छन्, काङ्ग्रेसहरू पनि छन्, राष्ट्रवादीहरू पनि छन्। पहिलो प्रतिगमन महाकाली सन्धि, एकीकृत महाकाली सन्धिलाई हामीले पारित गऱ्यौँ। अब त्यो नै राष्ट्रिय हित विपरीत थियो, सिमानालाई मेटेर हामीले पारित गऱ्यौँ। त्यसको परिणाम दोस्रो प्रतिगमन के भयो? 76 सालको कार्तिकमा आएर एउटा छिमेकीले भारतले हाम्रो त्यो पश्चिम भूमिलाई आफ्नो भनेर नक्सामा राखिदियो। जनताको दबावले गर्दा नेपाल सरकारले पनि 77 सालको जेठमा नक्सामा राख्यो। अब भारतका नेताहरू अहिले हामीलाई दोष दिन्छन्, तिमीहरूले नक्सामा छापेर कुरै हुन दिएनौ भन्छ। फट्याइ उनीहरूले गरे, सबभन्दा पहिले उनीहरूले नक्सामा छापे। नक्सामा नछापेको भए त विवादास्पद भनेर नेपालले पनि छापेको थिएन, उसले पनि छापेको थिएन। उसले हुँदै नभएको नक्सा भूमि चाहिँ आफ्नोमा पारेर छापेपछि हामीले त्यसको छाप्नु 100% ठिक थियो, बरु ढिलो भयो, जनताको दबाबले त्यो छापियो, एकदम ठिक गर्यो। हामीले केही बाधा गरेन, बाधा उनीहरूले गरे, त्यहाँ एउटा प्रतिगमन भयो। यदि त विवाद 46 सालमा विवादास्पद रहेकोलाई त हामीले यथास्थिति मान्ने हो भने वार्ता गरेर समाधान गरेर त हाम्रो जमिन हामीसँग आएको भए प्रगति हुन्थ्यो। हाम्रो जमिन लटपट्याउँदै अर्काको गोजीमा गयो, अर्काले कब्जा गर्यो, यहाँ प्रतिगमन भयो कि भएन? हाम्रो राष्ट्रियताको एउटा महत्त्वपूर्ण भौगोलिक सीमा त्यहाँ प्रतिगमन भएको छ। हाम्रै कालमा प्रतिगमन भयो, कम्युनिस्टहरू नै शासन भएको कालमा प्रतिगमन भयो। यसको समीक्षा गर्ने कि नगर्ने? र यो जुन आज पुष्पलाल कमरेडको 79औँ जन्म जयन्तीको सन्दर्भमा आयोजित यो कार्यक्रम होला होइन? र यस सन्दर्भमा म हाम्रो पार्टीको तर्फबाट, नेकपा मालेको तर्फबाट, मेरो आफ्नै तर्फबाट पनि कमरेड पुष्पलालमा हाम्रो सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यो समाजले पहल गरेर, पुष्पलाल अध्ययन समाजले पहल गरेर सकेसम्म सबै वाम पार्टीहरू र अरू वाम एक्टिभिस्टहरूलाई सम्मिलित गरेर यो अर्को वर्ष पुग्ने 100 वर्ष, शताब्दी वर्ष मनाउने जुन एउटा ठोस कार्यक्रम अगाडि सारेको छ, त्यसको निम्ति म अध्ययन समाजलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ उल्लेख भएका कुरालाई मैले दोहोऱ्याइरहनु परेन, अध्यक्षले सुनाउनु भयो, अब सल्लाहकार सञ्चालकले त्यसलाई अझ प्रश्न पार्नुभएको छ, त्यहाँलाई मैले दोहोऱ्याउनु परेन। त्यसका सबै कार्यक्रमहरू उपयुक्तै छन्, त्यसप्रति हाम्रो समर्थन नै छ। र अहिले जुन ढङ्गले रामेछापमा 5 प्रतिष्ठित व्यक्तित्वहरूका मूर्तिहरू राख्ने प्रयत्न सुरु भएको छ, जो अधुरै छ, र दुईजना मित्रको नाम उल्लेख गर्नुभयो, उहाँहरूले एउटा वृत्तचित्र, एउटा फिल्म बनाउँदै हुनुहुन्छ, त्यो पनि अधुरै छ। अब यी दुवै कुराहरूलाई पूर्णता दिनको निम्ति यो समाजले जुन पहल गरेको छ त्यसमा समर्थन पनि छ र अब आवश्यक पर्दा यथायोग्य सहयोग र अग्रसरिता पनि, सहभागिता पनि हुनेछ। हामी त्यसमा संलग्न हुनेछौँ, हामी त्यसमा खुसी छौँ। आदरणीय मित्रहरू, मैले अब यति यो जन्म शताब्दी वर्ष मनाउने अत्यन्त महत्त्वपूर्ण विषयको गुदीपट्टि जाने हो भने मैले पृष्ठभूमिमा अलिकति भन्नै पर्छ कि कम्युनिस्ट आन्दोलनले 75 वर्ष हिँडिरहेको छ। यो 75 वर्ष हाम्रो आन्दोलनकोले यति धेरै कृतिहरू लेख्यो, ती सबै समेट्ने हो भने धेरै महाभारतहरू हुनेछन्। हामीले विभिन्न नेताहरू, विभिन्न घटक दलहरूको तर्फबाट विभिन्न नीतिहरू, नेपाली समाजको परिवर्तनको सन्दर्भमा विभिन्न नीतिहरू प्रस्तुत गरियो, कार्यान्वयन पनि गरियो। र सबै मार्क्सवादीहरूले बुझ्ने कुरा के हो भने, मनन गर्ने कुरा के हो भने, तथ्यको आधारमा सत्य खोज्ने र तथ्यको आधारमा आफ्ना नीतिहरू ठिक बेठिक भएको निर्धारण गर्ने, यी दुईटै कुराहरू हामीसँग यथेष्ट छन्। यो 75 वर्षमा नेपालको कम्युनिस्ट आन्दोलनले जे जति काम गरे, राम्रो नराम्रो जे जति भयो, ती सबै चाहिँ अभिलेखित छन् र तिनीहरूलाई नै गुरु थाप्दै, तिनीहरूलाई नै आधारित हुँदै, अब मार्क्सवादको जुन विश्व दृष्टिकोणलाई अपनाउँदै हाम्रो देशको वस्तुस्थिति र हाम्रो देशको परिवेश, यी सबैको सन्दर्भमा हाम्रा विगतका नीतिहरूको समीक्षा हुनु अत्यन्त महत्त्वपूर्ण कार्य हो। र विशेष गरिकन अब हुन त एकजना नेताको जन्म शताब्दीको सन्दर्भ भए पनि ती नेता अथवा कमरेड पुष्पलाल नेपाल कम्युनिस्ट आन्दोलनको भनौँ न अग्रज नेता, संस्थापक नेता र धेरै विषयमा उहाँका योगदानहरू छन्, मैले चर्चा गरिनँ। यस्तो नेताकै जन्म शताब्दीमा यो वर्ष दिनभरिमा हामीले पुष्पलालको जन्म शताब्दी मनाउने हो भने पुष्पलालले लिनुभएका विचारहरूको समीक्षा हुनु पर्यो अथवा यो कम्युनिस्ट आन्दोलनको समीक्षा हुनु पर्यो। र वास्तवमा कम्युनिस्ट आन्दोलन चाहिँ यो 6 सालदेखि सुरु भएको आन्दोलन एकछिन अहिलेसम्ममा आएर यसले एउटा चक्र पुरा गरेको छ। यसको एउटा जस्तो भने साँपको हुन्छ नि, एउटा काँचुली फुस्किसकेको छ। यसले अहिले आएर धेरै ठुलो सेटब्याक खाएको छ, ठुलो गतिरोधमा छ, ठुलो भ्रममा छ। यस्तो स्थिति चाहिँ 75 वर्षमा भइसक्यो। त यी सबै कुराहरूको अध्ययन समीक्षा नगर्ने हो भने कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी, कमरेड शम्भुराम श्रेष्ठहरूले अगाडि सार्नुभएको यो जनवादी क्रान्ति, त्यसपछि समाजवादमा जाने कुरा चाहिँ अधुरै हुन्छ। त्यसकारण म कमरेडहरूलाई, समाजलाई पनि मेरो अनुरोध के छ भने जे जति कार्यक्रम राख्नुभएको छ ती छँदैछन्, ठिकै छन्, तर यसको सबभन्दा महत्त्वपूर्ण विषय यो 75 वर्षको समीक्षालाई प्राथमिकता दिनुपर्छ। किनभने यो 75 वर्ष कमरेड पुष्पलालसँग जोडिएका वर्षहरू हुन्। किनभने यदि यो अहिले यति धेरै भद्रगोल भएको कुरालाई बिर्सिएर खालि हामीले राम्रा राम्रा कुराको मात्रै लेखाजोखा गर्ने, सम्झना, भेटघाट आदि इत्यादिकै मात्रै कुरामा गयौँ भने हामी यो आन्दोलनप्रति त्यति गम्भीर नभएको ठहर छ। किनभने हामी यो आन्दोलनप्रति गम्भीर हुने हो भने र पुष्पलाल कमरेडप्रति उहाँका योगदानप्रति गम्भीर हुने हो भने उहाँकै योगदान यति खतरामा परिरहेको बेलामा अब पुष्पलाल कमरेडका राम्रा कुराहरू त भन्दै आएका छौँ नि, लेखिएका पनि छन्, देखिएका पनि छन्, त्यो पनि चर्चा पनि गरिएला। अब तिनै कुरा रिपिट गर्ने हो भने यो एक वर्षमा हामीले हाम्रो आन्दोलनलाई जे सेवा गर्नुपर्ने हो त्यो पुग्दैन। मैले तपाईँलाई भनौँ कि जस्तो हाम्रै आन्दोलनको क्रममा 26 साल 46 साल पछिकै कुरा गर्नुहुन्छ भने हामी दलहरू नै, कम्युनिस्ट दलहरू, काङ्ग्रेस दलहरू, अरू विभिन्न दलहरूकै शासनकालमा देशमा तिनवटा कुरामा प्रतिगमन भएको छ। हाम्रै शासनकालमा राष्ट्रियतामा प्रतिगमन भएको छ, जबकि त्यो गर्नेमा कम्युनिस्टहरू पनि छन्, काङ्ग्रेसहरू पनि छन्, राष्ट्रवादीहरू पनि छन्। पहिलो प्रतिगमन महाकाली सन्धि, एकीकृत महाकाली सन्धिलाई हामीले पारित गऱ्यौँ। अब त्यो नै राष्ट्रिय हित विपरीत थियो, सिमानालाई मेटेर हामीले पारित गऱ्यौँ। त्यसको परिणाम दोस्रो प्रतिगमन के भयो? 76 सालको कार्तिकमा आएर एउटा छिमेकी भारतले हाम्रो त्यो पश्चिम भूमिलाई आफ्नो भनेर नक्सामा राखिदियो। जनताको दबावले गर्दा नेपाल सरकारले पनि 77 सालको जेठमा नक्सामा राख्यो। अब भारतका नेताहरू अहिले हामीलाई दोष दिन्छन्, तिमीहरूले नक्सामा छापेर कुरै हुन दिएनौ भन्छ। फट्याइ उनीहरूले गरे, सबभन्दा पहिले उनीहरूले नक्सामा छापे। नक्सामा नछापेको भए त विवादास्पद भनेर नेपालले पनि छापेको थिएन, उसले पनि छापेको थिएन। उसले हुँदै नभएको नक्सा भूमि चाहिँ आफ्नोमा पारेर छापेपछि हामीले त्यसको छाप्नु 100% ठिक थियो, बरु ढिलो भयो, जनताको दबाबले त्यो छापियो, एकदम ठिक गर्यो। हामीले केही बाधा गरेन, बाधा उनीहरूले गरे, त्यहाँ एउटा प्रतिगमन भयो। यदि त विवाद 46 सालमा विवादास्पद रहेकोलाई त हामीले यथास्थिति मान्ने हो भने वार्ता गरेर समाधान गरेर त हाम्रो जमिन हामीसँग आएको भए प्रगति हुन्थ्यो। हाम्रो जमिन लटपट्याउँदै अर्काको गोजीमा गयो, अर्काले कब्जा गर्यो, यहाँ प्रतिगमन भयो कि भएन? हाम्रो राष्ट्रियताको एउटा महत्त्वपूर्ण भौगोलिक सीमा त्यहाँ प्रतिगमन भएको छ। हाम्रै कालमा प्रतिगमन भयो, कम्युनिस्टहरू नै शासन भएको कालमा प्रतिगमन भयो। यसको समीक्षा गर्ने कि नगर्ने? हाम्रो लाखौँ लाख मान्छेहरू उनीहरूलाई यहाँ बसेर यहीँ दार 10 नङ्ग्री खियाएर जीविकोपार्जन गर्ने र देशलाई समृद्ध बनाउने हरेक नेपालीको अधिकारको कुरा हो। 50-60 लाख मान्छेहरू अहिले गएका छन् विदेश, कसको पालामा गए? 46 सालपछि 60-70 लाख मान्छेहरू विदेशमा गएका छन्। यी नेपालीहरूको देशमै बसेर दसनौनी खियाएर जीविकोपार्जन गर्ने र देशलाई समृद्ध बनाउने हक कसले खोज्यो? कम्युनिस्ट नाम भएका दलहरू र काङ्ग्रेस दलहरूले नै खोसेको, हाम्रै पालामा खोसिएको। समीक्षा गर्ने कि नगर्ने? हाम्रै पालामा उदारता आयो, उदारतावादी नीति आयो, उदार नीति आयो। देशले बनाएका सार्वजनिक क्षेत्रका सबै कुरालाई खत्तम गरियो, उद्योग धन्दा, कल कारखाना, सङ्घ संस्था सबैलाई समाप्त गरियो। हामी नै सरकारमा थियौँ। यसले हामीलाई गरिब, तन्नम, बेरोजगार, भिखमङ्गा बनायो। यसको दोष कम्युनिस्टहरूलाई जान्छ कि जाँदैन? अरू दललाई जान्छ कि जाँदैन? यी तिनटै कुरा हाम्रै जीवनकालमा कम्युनिस्ट लगायत अन्य दलले शासन गरेको कालमा यी तिनवटा प्रतिगमन भएका छन्। यी प्रतिगमन नै हुन्। ठोस ठेस लाग्यो, समाज अगाडि गएन, पछाडि गयो, भूमिमा पनि पछि गयो, जीविका र जनताको अधिकारमा पनि पछि गयो र हाम्रो भनौँ अर्थतन्त्र पनि पछि गयो। त्यही कारण यस्ता ठुला घटना घटेको हुनाले हामीले समीक्षा गर्नु पर्यो, किन यस्तो हुन गयो, यसको समीक्षा गरिनु पर्यो। र अहिले वास्तवमा सत्तामा पनि कम्युनिस्ट पुग्ने, प्रतिपक्षमा कम्युनिस्ट पुग्ने, यो आफै विचित्रको अकम्युनिस्ट कुरा हो क्या। कोही न कोही त अकम्युनिस्ट छन् कि सबै अकम्युनिस्ट छन्, नभए कोही कम्युनिस्टमा सत्तामा पुग्ने, कोही विपक्षमा रहने किन हुन्थ्यो? कि दुइटै पुग्थे कि दुइटै बाहिर हुन्थे? कि दुवैपट्टि भयानक भयानक गल्ती छन् कि दुवैपट्टि कोही न कोही त दोषी होला। अहिले म को दोषी होला भन्ने मेरो ठाउँ होइन, समीक्षा गरौँ, मूल्याङ्कन गरौँ। यस्ता विभिन्न यति महत्त्वपूर्ण कुरा हाम्रो अगाडि आएका छन्। यी महत्त्वपूर्ण कुराहरूलाई पन्छाएर नेताहरूका राम्रा कुराको गुणगान त गर्दै आएका हुन्। त्यो गुणगानले मात्रै हामीलाई यो प्रतिगमन रोक्ने बल दिएन, बुद्धि दिएन। त्यो त गरौँ नि, ठिक छ, नेताहरूको सम्मान नगर्ने भनेको होइन, गरौँ, उहाँहरूका योगदान गरौँ। अब त्यसमा लड्ने मर्ने योग बलिदान दिनेहरूको सम्मान गरौँ, यो सब ठिक छ। तर यो यसको सेन्ट्रल पोइन्ट हुनुपर्छ यो 75 वर्षको कम्युनिस्ट आन्दोलनको समीक्षा। विचार गोष्ठी गरे पनि समीक्षा, त्यसैभित्र कमरेड पुष्पलाल पनि आइहाल्नुहुन्छ। समीक्षा गर्ने भनेको अवैयक्तिक समीक्षा हो। कुन नेताले के ल्यायो भनेर होइन कि कुन बेला के गर्नु पर्थ्यो, के गर्यौँ, त्यसको हामीले समीक्षा गरौँ। मैले यति भन्दै यो मलाई कमरेडहरूलाई, समाजलाई अनुरोध छ, अरू साथीहरूलाई पनि अनुरोध छ कि हामी यो जन्म शताब्दी पुष्पलाल कमरेडलाई सम्झने, उहाँका राम्रा कुरालाई सम्झने कुरालाई कायम राख्दै गर्दा गर्दै पनि यो समीक्षाको कुरालाई एकदम प्राथमिकता दियौँ। यो गरेनौँ भने हामी भुसलाङ साबित हुन्छौँ, हामी अघि बढ्दैनौँ, पछि हट्छौँ, देश कहाँ पुग्ने हो ठेगान हुँदैन। त यस्तो स्थिति भएकोले मेरो अनुरोध छ समाजलाई पनि र कामरेडहरूलाई पनि कि यो जन्मशताब्दीको मूल थेम 75 वर्षको नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षालाई बनाउँ। त यति कुरा गर्दै अन्य यहाँहरूले राख्नुभएका कुराहरू ठिकै छन्। अब मैले अरू धेरै भन्न पनि चाहन्न, मलाई पनि हतार भइरहेको छ। एउटा कुरा के भने नेताहरू हो, बोल्छन् फेरि गइहाल्छन् भन्छन्, त्यो दोष फेरि पनि लाग्ने पऱ्यो मलाई। अर्को मिटिङ छ, म यहाँ सुरुदेखि नै आएर मैले अनुरोध गरेर बोल्न दिनुभयो, सबैलाई धन्यवाद दिन्छु। मैले तपाईँहरूसँग माफ माग्छु, मैले मिटिङ एटेन्ड गर्नुपर्ने नै छ, अफिसमै बोलाएको हुनाले, त्यही कारण म जान्छु। र यो सधैँभरि मेरो बानी यस्तो होइन, तर आज यो परो परो के गर्ने, त्यसमा क्षमा दिनुहोला। मैले आफ्नो मन्तव्य।
Audio Jungle.
समाजकाे आवाज.com।